यी दुई पात्र रवि लामिछाने र बालेन शाह। अनुहार हेर्दैमा बिचौलियाको खुट्टा काप्छ, भ्रष्टाचारीको घाँटीमा पानी अड्किन्छ, आम सर्वसाधारणलाई गर्व महसुस हुन्छ, विपक्षी र झोलेहरूको रोदन सुरु हुन्छ। नेपाली राजनीतिक आकाशमा आज जति धमिलो छ तिनै धमिलोपन सफा गर्दैछन् यी दुई भाइले। नेपाली राजनीतिमा दशकौंदेखि जमेको निराशा, अविश्वास र ढिलासुस्तीको चक्रभित्र एकाएक देखा परेको यो नयाँ राजनीतिक समीकरण केवल सत्ता परिवर्तन मात्र भएन, समग्र प्रणाली परिवर्तनको सङ्केतका रूपमा देखिएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको कार्यकारी नेतृत्व बीचको सहकार्यले एक महिना नपुग्दै नेपाली समाजमा व्यापक बहस, अपेक्षा र विभाजन तिनै कुरा सँगै जन्माएको छ। यो सहकार्य आफैमा असम्भव जस्तो देखिए पनि राजनीतिक कथा जस्तो बन्न पुग्यो। एक समय एकअर्काप्रति आलोचनात्मक र टाढा देखिएका दुई पात्र अन्तत एउटै मोर्चामा उभिए। जनताको दबाव, वैकल्पिक शक्तिको खोजी र पुराना दलप्रतिको वितृष्णाले उनीहरूलाई एउटै बाटोमा ल्यायो। परिणामस्वरूप चुनावमा आएको अभूतपूर्व जनमतले पुराना राजनीतिक समीकरणलाई नै हल्लाइदियो। असाधारण चुनावी परिणाम र पुस्तान्तरण। विश्लेषकका अनुसार यो परिणाम केवल चुनावी जित मात्र होइन, पुस्तान्तरणको सङ्केत पनि हो। पुराना अनुहारहरूलाई विस्थापित गर्दै नयाँ पुस्ताको नेतृत्व स्थापित हुनु आफैमा ठूलो परिवर्तन हो। रवि लामिछानेले जनताको आक्रोशलाई भाष्यमा बदले, सङ्गठन निर्माण गरे र वैकल्पिक शक्तिको केन्द्र बने। उता बालेन्द्र शाहले स्वतन्त्र छविका कार्यकारी क्षमताको प्रमाण देखाउँदै आन्दोलनलाई सरकारसम्म पुर्याए। यो संयोजनले राजनीति अब केवल विचारधारामा सीमित रहेन, परिणाम दिन सक्ने क्षमतामा पनि जनताको नजर छ। पहिलो महिना एक्सन, सन्देश र विवाद। सरकार गठनसँगै देखिएको पहिलो विशेषता हो एक्सन मोड। सामान्यतया नेपालमा सरकार बनेपछि नीतिगत तयारी, आन्तरिक सन्तुलन र ढिलासुस्ती देखिने गर्छ। तर यसपटक सुरुवातमै तीव्र निर्णयहरू आए। सबैभन्दा चर्चित बन्यो नदी किनारका सुकुम्बासी बस्ती हटाउने अभियान। दशकौंदेखि राजनैतिक भाषणमा सीमित रहने यो मुद्दामा सरकारले प्रत्यक्ष डोजर प्रयोग गर्दै कार्यान्वयन सुरु गर्यो। यसले दुई धार सिर्जना गर्यो। एक पक्षले यसलाई ऐतिहासिक साहस भन्यो, अर्को विपक्षी पक्षले मानवीय संवेदनशीलताको अभाव भन्यो। यससँगै बिचौलिया नियन्त्रण अभियान पनि सरकारको अर्को प्रमुख एजेन्डा बन्यो। मालपोत यातायात र अन्य सरकारी कार्यालयमा वर्षौंदेखि जरा गाडेको बिचौलियामाथि कारवाही सुरु भयो। सेवाग्राहीले प्रत्यक्ष सेवा पाउन थालेको अनुभवले सरकारप्रति प्रारम्भिक भरोसा बढायो। शून्य सहनशीलता कि कमजोर छनौट। सरकारको पहिलो महिनामै सबैभन्दा ठूलो सन्देश दिने दुई घटना भए। दुई मन्त्री नै बहिर्गमन। विवादमा तानिएका मन्त्रीहरू छोटो समयमा हटाउने निर्णयले शून्य सहनशीलताको सङ्केत दियो। तर यही घटनाले अर्को प्रश्न पनि उठायो, यदि सरकार यति कडाइमा छ भने सुरुमै विवादास्पद पात्रहरू पनि किन रोजिए? यो प्रश्नले सरकारको आन्तरिक मूल्याङ्कन प्रणाली र निर्णय प्रक्रियामा शङ्का उत्पन्न गरेको छ। भ्रष्टाचार विरुद्ध आक्रमण अभियान। सरकारले उच्च तहका राजनैतिक व्यक्तित्व र व्यापारीमाथि अनुसन्धान, पक्राउ र सम्पत्ति छानबिनको अभियान अघि बढाएको छ। यसले कानुन सबैका लागि बराबर भन्ने सन्देश दिन खोजेको छ। तर कानुनी प्रक्रियाको प्रश्न उठेपछि कतिपय पक्राउ र कारबाही अदालतबाट चुनौतीमा परेपछि आलोचकले यसलाई हतारो र राजनैतिक प्रेरित भन्दै टिप्पणी गर्न भ्याए। यसले एउटा महत्त्वपूर्ण बहस जन्मायो, भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने कि कानुनी प्रक्रिया कडाइका साथ पालना गर्ने? आदर्श अवस्थामा दुवै हुनुपर्छ, तर व्यवहारमा सन्तुलन चुनौतीपूर्ण देखिएको छ। नीतिगत निर्णय सुधार कि नियन्त्रण? सरकारले कर्मचारी, ट्रेड युनियन, विद्यार्थी सङ्गठन जस्ता संरचनामाथि नियन्त्रण गर्ने नीति अघि सार्यो। समर्थकहरू भन्छन् यी सबै संरचना सुशासनका बाधक हुन्। आलोचकहरू भन्छन् यो निर्णय यो लोकतान्त्रिक अधिकारमाथिको हस्तक्षेप हो। यस्तै भन्सार कडाई, ऊर्जा बचतका लागि 2 दिन सार्वजनिक बिदा, सेवा प्रवाहमा सुधार जस्ता निर्णयले सरकारको प्रयोगात्मक शैली निकै राम्रो देखाउँछ। नायक शैलीको बहस। बालेन्द्र शाहको नेतृत्व शैलीलाई धेरैले नायक शैलीको व्याख्या गरेका छन्। छिटो निर्णय, प्रत्यक्ष हस्तक्षेप र परिणाम देखाउने प्रयास। यो शैलीको फाइदा छिटो काम, जनताको विश्वास, प्रणालीमा झड्का, तर जोखिम उत्तिकै। कानुनी प्रक्रिया कमजोर हुन सक्छ, संस्थागत संरचना कमजोर रहन सक्छ, व्यक्तिनिर्भर शासन बन्न सक्छ। राजनैतिक विश्लेषकहरूका अनुसार दीर्घकालीन सफलता नायक शैली र संस्थागत शासन बीचको सन्तुलनमा निर्भर रहन्छ। जनताको चाप। यो सरकारको सबैभन्दा ठुलो चुनौती भनेको जनअपेक्षा हो। जनताले अपेक्षा गरेका छन् तुरुन्त सुधार, भ्रष्टाचार अन्त्य, रोजगारीको सिर्जना, सहज सेवा। तर नेपालको यथार्थ सीमित स्रोत, जटिल प्रशासन, सङ्घीय संरचनाको असन्तुलन। यी कारणले छिटो परिणाम दिन कठिन हुन्छ। बालेन रवि केमिस्ट्री। यो सरकारको मूल शक्ति भनेकै रवि लामिछाने र बालेन शाह बीचको सहकार्य हो। रवि सङ्गठन, जनमत, राजनैतिक धार, बालेन कार्यकारी निर्णय, कार्यान्वयन। यो विभाजन स्पष्ट रूपमा देखिन्छ। अहिलेसम्म प्रभावकारी पनि देखिन्छ, तर भविष्यमा शक्ति सन्तुलन, निर्णय अधिकार र राजनैतिक दबावले यो सम्बन्ध परीक्षणमा पर्ने निश्चित छ। उपलब्धि र कमजोरी दुवै स्पष्ट। उपलब्धि प्रशासनिक सुधारको सङ्केत, बिचौलिया नियन्त्रण, भ्रष्टाचार विरुद्ध सक्रियता, मन्त्रीहरूमा अनुशासन, नयाँ राजनीतिक आशा। कमजोरी मन्त्री छनौटमा कमजोरी, नीतिगत हतार, कानुनी चुनौती, सामाजिक संवेदनशीलताको अभाव, आर्थिक प्रभावको अस्पष्टता।
अन्त्यमा आशा कि परीक्षण। एक महिनाका लागि कुनै पनि सरकारको मूल्याङ्कनका लागि पर्याप्त समय होइन, तर रवि बालेनको सम्बन्धले ल्याएको यो बाढीले एक किसिमको ऊर्जा जागेको आम नागरिकले महसुस गरेका छन्।